Good morning everyone. म चाहिँ मेरो हस्बेन्डसँग हेल्प गर्न जाँदैछु। बुवा चाहिँ घर जानुभयो नि त, त्यही भएर यहाँनिर सबै गाडीहरू धोएर आइसक्नु भएको छ। यहाँनिर चारवटा गाडी छ, त्यही भएर अहिले आउनु भएको छ। जाँदैछु म चाहिँ उहाँलाई पनि हेल्प गर्न, फेरि कम्पनीमा जानुपर्छ नि कामको लागि। आइसक्नुभयो होला है। हेर्नु साथीहरू, हामीहरू आइपुग्यौँ। यहाँ चाहिँ पानीको बाल्टिन भर्दैछु म चाहिँ। के गर्ने, परिस्थिति यस्तै छ, परदेशी जीवन गाह्रो छ। हस्बेन्डको पनि फलाफल हुन्छ धेरै नै, त्यही भएर अहिले चाहिँ यहाँनिर चाहिँ हिँड्न मलाई थोरै हेल्प गर भन्नुभयो। चारवटा गाडी छन्, म चाहिँ पछि लाग्छु, उहाँ चाहिँ पानी फालिदिनुहुन्छ है त। यस्तै हो, बिहान सुबह सुबह बुवा नहुने बेलासम्म उहाँलाई यस्तै गाह्रो हुन्छ। मेरो पनि कम्मरमा त्यस्तो समस्या छ, त्यही भएर धेरै निस्किनु हुँदैन, गाह्रो हुन्छ। तैपनि थोरै हेल्प मात्रै उभिएर पुस्न। हेर्नु साथीहरू, म चाहिँ गाडी पुस्दैछु। यहाँनिर मेरो हस्बेन्ड चाहिँ पल्लो घरतिरको गाडी पुस्नुहुन्छ, धुँदै हुनुहुन्छ। म चाहिँ यता यो गाडीमा पुछेर अब सुक्खा चुट्काले रुमालले पुस्दैछु। गाडी कत्रो छ हेर्नुहोस्, रातो ठुलो ठुलो छ एकदमै। हस्बेन्ड आइहाल्नुहुन्छ, फेरि क्यामेरा देखाइरहेको छ, यस्तै हुनुहुन्छ। ल त्यो साथीहरू, यस्तै छ परदेशी जीवन, एकदमै गाह्रो छ। अब चाहिँ छिटो छिटो पुस्छु, फेरि यति बेलासम्म किन ढिला गरेको अमृता भन्नुहुन्छ। ल है, गाडी धोएर पनि सकियो। अब चाहिँ बाल्टिन राख्न आएको म चाहिँ। थोरै फोहोर छ बाल्टिनमा, माटो छ, त्यो सफा गरिदिन्छु। त्यसपछि जानु पर्यो। मैले चाहिँ दुईवटा गाडी मात्रै धुन सकेँ, दुईवटा हस्बेन्डले धुनुभयो। अब हामीहरू जान्छौँ, रोटी हाल्छौँ, अनि हस्बेन्डलाई टिफिन बनाएर कम्पनी जानुहुन्छ, म चाहिँ घरमै बस्छु। म चाहिँ हिँड्दै जान्छु भनेर वाकिङको लागि हिँड्दै आइसकेँ। यहाँनिर हेर्नुहोस् रुमाल, मेरो हस्बेन्ड उतातिर हेर्नुहोस् आउन लाग्नु भएको छ गाडी ल्याएर। स्याके म्याके भयो, एकदमै स्यास्या भयो। एकैछिन काम गर्दा पनि फेरि कम्मरमा पनि एकदमै गाह्रो छ। यतातिर स्टुडेन्टहरू पढ्नेहरू जाँदैछन् है त साथीहरू, जानु पर्यो। मोबाइल ठड्याएको देख्दा मान्छेहरूले हेर्छन् मलाई। अब आज मेरो हस्बेन्ड गइसक्नुभयो। हेर्नुहोस्, र चाहिँ सबैजनाले दर्शन गर्नुहोस् मन्दिरको है त साथीहरू। जानु पर्यो, दुध तताएर छिटो छिटो रोटी हाल्नु पर्यो। यस्तै छ परदेशी जीवन। Let's go Amrita. बिहानै भ्लग स्टार्ट भयो साथीहरू। हेर्नुहोस्, यहाँनिर बेबीको लागि कोदाको सर्बतो तत्तो बनाएर दिन्छु। यतातिर दुध लगाउनु भएको छ मम्मीले। अब चाहिँ म रोटी हाल्छु छिटो छिटो, अनि मम्मीलाई चाहिँ बेबीलाई यो खुवाउनको लागि भन्छु है त। यस्तै छ, भिडियो कन्टिन्यू गर्नेछु, सबैजनाले हेरेर साथ सपोर्ट दिन नभुल्नु होला। वाचिङ फर मेरो भिडियो। आधा हिन्दी, आधा इङ्ग्लिस, आधा नेपाली, आधा मराठी, सब कुछ आता है मेरे को। ल है त साथीहरू, छिटो छिटो गर्नु पऱ्यो, हस्बेन्डलाई धेरै ढिला हुन्छ, फेरि एकैछिन खायो नखायो गरेर फाल हाल्नुपर्छ कम्पनी, अनि फेरि राति 10 बजे आउनुपर्छ, बिहान 4:30 बजे उठ्नुपर्छ। एकदमै दुःख छ धेरै उहाँलाई। ओके, हेर्नु साथीहरू, हामीहरूले चाहिँ नास्ताहरू गरेर नुहाइधुवाइ गरेर यता लुगाहरू सबै धोएर सबै कामहरू सकियो, भाँडाहरू धोएर राखेर औषधिहरू खाएर अनि अब चाहिँ बारीमा साग टिप्न आएको छौँ दिउँसोको लागि, मम्मी र मेरो लागि मात्रै। हस्बेन्ड पनि हुनुहुन्न, काममा गइहाल्नुभयो। यता सानो काँक्रा फलेको रहेछ, यो बारी सुकिहाल्यो काँक्राको। यो चाहिँ यहाँनिर हेर्नुहोस् न, सानो काँक्रा फलेको रहेछ, देख्नुभयो? आम्मा, आफ्नो फल्ने फल्यो जे भए पनि काँक्राले। त्यही भएर साग टिप्नु पर्यो साथीहरू। यस्तै रह्यो आजको दिन पनि। अब हामीहरूलाई, मम्मीलाई र मलाई साग खानको लागि साग टिप्नु पर्यो। एक हातमा मोबाइल समातेर एक हातमा समाउने हुँदैन, त्यही भएर छिटो छिटो साग टिप्नु पर्यो। त्यसपछि हजुरहरूको सामु आइरहनेछु म है त। साथीहरू, सागहरू टिपेर पनि आइसकेँ। अब चाहिँ यसलाई धुनु पर्यो, सफा गर्नु पर्यो, अनि त्यसपछि खानाको तयारी गर्नु पर्यो। आज खानामा हामीहरूको मम्मी म कस्तो कालो देखेँ कि म यो साग अघि टिपेको भात नबनाउने चटपटे नै खाने भन्नुभयो, अनि त्यही भएर चटपटे धेरै दिन भयो नखाएको। हामी चटपटे लभर दुईटा सासु बुहारी मात्रै छौँ घरमा, त्यही भएर मम्मी र म चटपटे खाने। यहाँनिर राजा खेल्दैछन्, बल्ल तल्ल एक घाँस खाना खुवाएँ यिनलाई। मेरो डेली भ्लग दिनको सुरुवातदेखि अन्त्यसम्म यसरी नै हुन्छ साथीहरू। यसले एकदमै हेर्नुहोस् न, उठ्ने उठ्ने प्रयास गर्दैछ बल्ल तल्ल। 12-13 महिनाको पुग्छन् अब थोरै दिनपछि, डिसेम्बर 29 तारिक। होइन बाबा, सानो सानो। ल है त साथीहरू, चटपटेको लागि काटकुट गर्नु पर्यो। टमाटर, प्याज, के अरे प्याज, खुर्सानी, काँक्रा सबै जे छ त्यो काट्नु पर्यो। त्यसपछि मिठो पिरो चटपटे बनाएर खानु पर्यो। मम्मीलाई अलि सन्चो त छैन भन्नुहुन्छ, तैपनि खुवाउँछु मैले चाहिँ। लज्जा हेर्नुहोस् न कस्तो मोबाइल खसेको हातबाट भ्लग बनाउँदा बनाउँदैन। साथीहरू, म चाहिँ खानाहरू खाएर चटपटेहरू खाएर बेलुका हामीहरू म चाहिँ तरकारी भाजी लिनको लागि जाँदैछु बजारतिर। मम्मी चाहिँ बेबीलाई लिएर समाउँदै हुनुभएको छ, बेबीको गोठालो लाग्नु भएको छ। मम्मीको धेरै हिँडेपछि खुट्टाहरू दुख्छ नि भनेर म चाहिँ आफै आएको। अब चाहिँ हस्बेन्डसँग कुराकानी गर्दै जानु पर्यो, उहाँ फुर्सदमा हुनुहुन्छ भनेपछि यसो न टाइम पास गर्दै एक्लै हिँड्नुभन्दा है त। एकदमै घाम लागिरहेछ, तैपनि चिसोले छोडेको छैन। त्यहाँ नजिकै क्लिप छ कि भनेर गएको, यहाँ भएपछि टाढा नजाम्ला भनेर क्लिप भेटिएन। माथि बजारतिर जानु पर्यो, तरकारी भाजी पनि ल्याएर आउनुपर्ने छ। खै त साथीहरू, ल आजको दिन यसरी नै गयो। सबैजनाले माया गरिदिनु होला। हस्बेन्डलाई गाडी धुन मद्दत गर्न पनि गइयो। अनि बिहानको काममा यस्तै सानो सानो घरको कामहरू गरियो। अहिले चटपटे बनाएर खायौँ। अनि त्यसपछि मम्मीको लागि लगाउने क्लिप र अनि भाजी लिन आएकी छु मार्केटमा। म अहिलेलाई यति नै। सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अहिलेलाई यति नै। बाई, भोलि भेटौँला ल।